नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरेको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन साथै सुनिराख्नुभएका अरू श्रोताजनहरूलाई पनि न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। फेरि पनि तपाईँहरू सबजनालाई आजको यस दैनिक उपासनामा स्वागत गर्न चाहन्छु र आजको उपासनाको विषय रहेको छ क्षमाको शक्ति। आज हामी परमेश्वरसँगको हाम्रो यात्रामा सबैभन्दा गहिरो र परिवर्तनकारी सिद्धान्तहरूमध्ये एकलाई हेर्नेछौँ, जुन रहेको छ क्षमा। क्षमा केवल एक असल गुण मात्र होइन, तर परमेश्वरको आज्ञा हो जसले हामीमा हृदयको उपचार र सम्बन्धमा पुनर्स्थापना गर्न सहायता गर्छ। मत्ती 6 अध्यायको 14 देखि 15 मा लेखिएको छ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ, तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। यस खण्डमा येशूले क्षमालाई जोड दिनुभएको छ। क्षमा हाम्रो आत्मिक जीवन र ख्रीष्ट जस्तै जीवन जिउने कुराको केन्द्रबिन्दु हो। हामी मानिसहरू सिद्ध छैनौँ, त्यसैले हामी सबैले गल्ती गर्छौँ। रोमी 3 अध्यायको 23 हामीलाई भन्दछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यसै कारण परमेश्वरले हामीलाई क्षमा दिन र क्षमा प्राप्त गर्न सिकाउनुहुन्छ। मत्ती 18 अध्यायको 21 देखि 22 मा पत्रुसले सोध्छन्, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। यसको अर्थ क्षमा सीमित हुनु हुँदैन, तर उदारतापूर्वक गर्नुपर्छ, जसरी परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। क्षमा गर्नु भनेको प्रेमको कार्य हो, जसले परमेश्वरको हृदयलाई प्रतिबिम्बित गर्दछ। जब हामी क्षमालाई अस्वीकार गर्छौँ, हामी परमेश्वर र हाम्रो आफन्त मित्रहरूसँगको हाम्रो सम्बन्धमा बाधा पुर्याउँछौँ। पहिलो यूहन्ना 4 अध्यायको 20 भन्छ, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुट हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। साँचो प्रेममा क्षमा हुन्छ र यो बिना हाम्रो विश्वास अपूर्ण छ। बाइबलमा क्षमाको एक शक्तिशाली उदाहरण युसुफको कथा हो। उनका दाजुभाइहरूले उनलाई दासत्वमा बेचे, तर जब युसुफसँग बदला लिने ठाउँ थियो, युसुफले क्षमा दिने कुरालाई रोजे। उत्पत्ति 50 अध्यायको 20 मा युसुफले उसका दाजुभाइहरूलाई भन्छन्, तिमीहरूले मेरा विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो। क्षमा गर्ने उहाँको इच्छुकताले उहाँको परिवारसँगको पुनर्स्थापना भयो र परमेश्वरको योजनालाई पूरा गर्यो। पुनर्स्थापनाको लागि एक उपकरण वा टुलको रूपमा क्षमाले टुटेको सम्बन्धहरूलाई मर्मत गर्छ र अरूसँगको हाम्रो सङ्गतिलाई पनि पुनर्स्थापित गर्दछ। पहिलो कोरिन्थी 3:13 अध्यायको 2 मा पावलले हामीलाई सम्झाउँछन्, मसँग पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। प्रेम हाम्रो विश्वासको जग हो र साँचो प्रेममा पश्चाताप र क्षमा समावेश छ। जब हामी क्षमा गर्छौँ, हामी अरूसँगको सम्बन्धमा आउने अवरोधहरू हटाउँदछौँ। प्रेम, क्षमा र सङ्गति बीचको सम्बन्धलाई कलस्सी 3 अध्यायको 13 मा पावलले सिकाउँछ, एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नु पर्छ। यो केवल सल्लाह मात्र होइन, तर ईश्वरीय आज्ञा हो। येशू आफैले क्रुसमा प्रार्थना गर्दा अन्तिम उदाहरण बसाल्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन् भनेर लुका 23 अध्यायको 24 मा भनिएको छ। उहाँको प्रेमले क्षमा ल्यायो र उहाँको क्षमाले परमेश्वरसँगको हाम्रो सम्बन्धलाई पुनर्स्थापित गर्यो। क्षमामा निम्न कुराहरूको शक्ति छ। पहिलो, निको पार्ने। यसले अपराधहरूको कारणले भएको घाउलाई निको पार्छ र भित्री शान्ति ल्याउँछ। दोस्रो, पुनर्स्थापना। यसले टुटेको सम्बन्धलाई पुनर्निर्माण गर्छ र एकतालाई बढावा दिन्छ। अन्तमा, क्षमा परमेश्वरबाटको एक शक्तिशाली उपहार हो, जसले हाम्रो हृदयको उपचार र सम्बन्धमा पुनर्स्थापना ल्याउँछ। जब हामी अरूलाई क्षमा गर्छौँ, हामी परमेश्वरको आज्ञा पालन मात्र गर्दैनौँ, तर हाम्रो जीवनमा उहाँको आशिषको लागि ढोका पनि खोल्दछौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। परमेश्वरको महिमाको लागि। आमेन।